नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल सिने दर्पण, त्यसै गरी सेलिब्रेटी नेपाल। संयुक्त रूपमा मैले दुईटा च्यानलको लागि इन्टरभ्यू लिने अवसर पाएको छु। आज मेरो गेस्ट हुनुहुन्छ राकेश शाह, पेसाले इन्जिनियर हुनुहुन्छ। उहाँ लामो समयदेखि युके बस्नुहुन्छ। युके बसे पनि नेपाली कलाकारितालाई माया गर्नुहुन्छ, बेला बेलामा गीत लेख्ने गर्नुहुन्छ। त्यस्तै गरी गीतमा उहाँले लगानी गरेर नेपालमा रहनुभएका गायक गायिकाहरूलाई आफ्नो प्लेटफर्म पनि दिनुहुन्छ। एउटा आदर्श प्रोडक्सन हाउस भनेर उहाँले आफै प्रोडक्सन हाउस पनि चलाउनु भएको छ। उहाँसँग हामी उहाँका आफ्ना व्यावसायिक कुरा, प्रोफेसनलका कुरासँगै कला साहित्यका कुराहरू पनि गर्नेछौँ। यस्तै गरी उहाँले आरती नामक वेब सिरिज निर्माण गर्नुभएको थियो केही समय अगाडि र अहिले उहाँको चलचित्र प्रतिबैरम पोस्ट प्रोडक्सनमा रहेको छ। अब छिट्टै प्रदर्शनमा जाने तयारीमा रहेको छ। आउनुहोस्, उहाँसँग भलाकुसारी गरौँ। स्वागत छ तपाईँलाई हाम्रो यहाँ च्यानलमा।
तपाईँले धेरै धेरै धन्यवाद छ, तपाईँले मलाई यहाँ बोलाउनु भयो, एकदमै खुसी लागेको छ आफ्नो अलिकति व्यक्तिगत राख्नलाई।
मैले तपाईँको जुन इन्ट्रोडक्सन, राकेश शाह लाहानबाट हुनुहुन्छ, इन्जिनियरिङ पेसामा हुनुहुन्छ, गीतकार हुनुहुन्छ, प्रोडक्सन हाउस चलाउनुहुन्छ यो भनेर मैले धेरै भन्दै गर्दा अरू चिज तपाईँले आफूलाई म चाहिँ राकेश शाह, मेरो परिचय यो भनेर आफैले भन्नु पऱ्यो भने के के भन्नुहुन्छ?
अब पेसाबाट भन्दाखेरि चाहिँ म चाहिँ एउटा इन्जिनियर हो, सिभिल इन्जिनियर। मैले ब्याचलर चाहिँ सिभिल इन्जिनियरिङमा गरेँ, त्यस पछाडि चाहिँ मास्टर्स चाहिँ कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टमा युकेबाट गरेँ। अब पहिलादेखि नै सानैदेखि नै अलिकति फिल्म लाइनतिर अलिक इन्ट्रेस्ट भएर चाहिँ म चाहिँ यो लाइनमा आएको।
कति भयो तपाईँले यो सिनेमा गीत सङ्गीत लाइनमा प्रवेश गर्नुभएको? सुरुको काम गरेको चाहिँ तपाईँले कति समय रह्यो?
लगभग मैले चाहिँ आफ्नो काम सुरु गर्दाखेरि चाहिँ मैले 2019मा सुरु गरेको थिएँ। त्यो तपाईँको पहिलो गीत नै मैले चाहिँ आफ्नो लेखेर प्रविशा अधिकारीज्यूसँग चाहिँ रेकर्ड गराएको थिएँ त्यति बेला। अब त्यस पछाडि चाहिँ अब रेकर्ड भइसके पछाडि चाहिँ म युकेतिर लागेँ पढ्नलाई, त्यसले गर्दाखेरि चाहिँ भिडियो बनाएको थिएन, तर पछि युकेमा हुँदाखेरि नै त्यहीँबाट चाहिँ बनाइयो।
तपाईँ एउटा गीत रेकर्डिङ गर्नुभयो, यो क्षेत्रमा प्रवेश भयो, त्यसपछि युके बस्न थाल्नुभयो, पढाइको सिलसिला आफ्नो काममा लाग्नुभयो, अनि त्यहाँ इस्टाब्लिस हुँदै तपाईँ यो गीत सङ्गीतको मोहलाई पनि कन्टिन्यू लानुभयो होइन, सँगसँगै दुईटै चिजमा लानुभयो होइन?
सँगसँगै हजुर, पढाइ पनि गरियो प्लस यो फिल्डतिर पनि ध्यान दिँदै सबै कुरा गरियो।
अबको तपाईँको योजना यो फिल्डमा, तपाईँ आफू पर्दामा देखिने काम त गर्नुभएको छैन होइन, अरूको लागि गायक बनाउने, गायिका बनाउने, मोडल बनाउने गरिरहनु भएको छ। तपाईँका अबका योजना आफू पनि देखियौँ भन्ने छन् कि कसरी अगाडि बढ्दैछन्?
अब मैले अहिलेसम्म चाहिँ यो कुरा सोचेको छैन कि मलाई आउनु पर्यो भनेर। इफ मैले त्यस्तो कुनै राम्रो देखेँ भने कि मेरो क्यारेक्टरलाई सुट गर्छ भने अभियसली म ट्राई गरौँला, तर अहिले चाहिँ सोचेको छैन मैले।
तपाईँले भन्दै हुनुहुन्थ्यो हलिउड बलिउडमा लगानी गर्छन्, धेरै राम्रो अवसर छ होइन, कमाउँछन् पनि भन्दै गर्दा हाम्रो नेपालमा चाहिँ धेरैजनाले चाहिँ यो फिल्डबाट पैसा कमाइन्न, सोख पुरा गर्ने हो, पैसा डुबाउने हो भन्ने हुन्छ क्या। तपाईँले चाहिँ त्यसलाई कसरी भन्नुहुन्छ?
अब वास्तविकमा चाहिँ हाम्रो नेपालको सिचुएसन चाहिँ अलिकति खराब छ यो फिल्डमा चाहिँ हेर्दाखेरि, तर चाहिँ अब फेरि मुभी नचलेको पनि होइन, केही मुभीहरू चलेर एकदमै धेरै पैसा पनि कमाइएको छ। त मेन कुरा चाहिँ के हो भनेपछि अब हाम्रो फिल्डमा यो फिल्डमा चाहिँ अगर कसैले लगानी गरेन भने अभियसली यो फिल्ड चाहिँ त्यस्तो राम्रो हुन्न। त्यसले गर्दाखेरि अब हेर्दै जाँदाखेरि बलिउड हलिउडको क्वालिटी सबै कुरा हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा नभएर हो। कारण चाहिँ के हो भनेपछि तपाईँको हामीसँग त्यति बजेट छैन होइन। अब डाइरेक्टरहरूले चाहिँ अब 45 दिन एउटा फिक्स डेट हुन्छ, यति दिनमा चाहिँ सकाउनै पर्ने भनेर हुन्छ होइन। अभियसली अब त्यति दिनमा सबै कुरा गर्नलाई अलिक गाह्रै हुन्छ। सो त्यो सबै कुरा हेर्दाखेरि चाहिँ मैले के थाहा पाएँ भनेपछि इफ नेपालमा चाहिँ राम्रो मुभी बनाउनु छ, राम्रो कुरा गर्नु छ भनेपछि लगानी नै चाहिँदो रहेछ पहिला सुरुमा, त्यस पछाडि चाहिँ राम्रो डाइरेक्टर चाहिँदो रहेछ, अनि त्यस पछाडि चाहिँ अरू कुरो आउँदो रहेछ भनेर मैले बुझेको अनुसारमा चाहिँ। सो मैले चाहिँ अब यो फिल्ममा अलिक केही राम्रो गरौँ, हाम्रो अलिकति नेपालको अलिकति यो फिल्डलाई चाहिँ अलिक अगाडि बढाउँ भनेर चाहिँ म यो फिल्डमा आएँ।
तपाईँले जुन प्रतिबैरम एक्सन मुभी होइन, एउटा मधेसको विकृतिका कुरा होइन, त्यहाँका भ्रष्टाचार कुराहरूको सब्जेक्टमा कथामा जुन बनेको छ, रोशनजीले डाइरेक्सन गर्नुभयो होइन, त्यो मुभीमा चाहिँ तपाईँले रोशनजीको पोटेन्सियल हेर्नुभयो अथवा कथाको के कारणले चाहिँ तपाईँलाई त्यो चिजमा अगाडि बढ्नुभयो, के लाग्यो तपाईँलाई त्यहाँनिर?
अब मैले एउटा चाहिँ कुरा के देखेँ भनेपछि अब यो मुभी चाहिँ अलिकति तराईतिर पनि भनौँ न समेटेको रहेछ होइन। त्यो हेर्दाखेरि चाहिँ मैले के थाहा पाएँ भने अगर कुनै पनि मुभी नेपालमा पुरै रिजनलाई चाहिँ लिएर गयो भने चाहिँ अलिकति केही इम्प्याक्ट पार्ला, अलिकति राम्रो सिचुएसन आउन सक्छ हो भनेर चाहिँ मैले यो मुभीमा लाग्यो हो। जस्तै तपाईँको पहिला चाहिँ अब भनौँ न बलिउड एकदम राम्रो थियो, साउथ इन्डियन मुभिज कसले पनि जान्दैन थिए, तर उहाँहरूले चाहिँ राम्रो गर्नुभयो राम्रो गर्दाखेरि चाहिँ अहिले चाहिँ अब बलिउडभन्दा बढी चाहिँ अब साउथको इन्डस्ट्रीलाई चाहिँ अलिकति बढी भ्यालु गरिन्छ। सो त्यो हेर्दाखेरि चाहिँ मैले के सोचेँ भनेपछि हाम्रो तराई पहाड सबै कुरालाई समेटेर कुनै मुभी राम्रो बनायो भने, सबै राम्रो राम्रो कलाकारहरू राखेर बनायो भने चाहिँ अभियसली केही न केही राम्रो म्यासेज जान्छ कि पछि अरू पनि डाइरेक्टर, अरू पनि प्रड्युसरले सोचोस् कि हामीलाई अगर सफल पार्नु छ भनेपछि हामीले कुनै जनतालाई छोड्नु हुँदैन, सबैतिरको मान्छेले समेट्नुपर्छ भनेर लागेर मैले गरेँ हो।
तपाईँ आफूले चाहिँ नेपाली सिनेमा कतिको हेर्नुहुन्छ, कसरी म्यानेज हुन्छ तपाईँले हेर्ने चाहिँ नेपाली फिल्महरू?
म चाहिँ नेपाली फिल्म चाहिँ हेर्छु। अब हेर्दैखेरिमा अब सबै चाहिँ देखिँदैन, तर चाहिँ अब कुनै कुनै अब मुभिजहरू चाहिँ एकदमै राम्रो भनेर सुनेर आइन्छ अनि त्यो मुभी चाहिँ हेरिन्छ।
त्यहाँ युकेमा प्रदर्शन भएका बेलामा पनि पुग्नुहुन्छ कि युट्युबमा हेर्नुहुन्छ कि नेपाल आएको कसरी हेर्नुहुन्छ त्यो चाहिँ?
अब युकेमा हुँदाखेरि चाहिँ अब केही मुभिजहरू यहाँबाट पनि अब जानुहुन्छ होइन, धेरैजना जानुहुन्छ। अब त्यतिखेर चाहिँ अब हामीले पनि सहयोग गर्छौँ उहाँहरूलाई कि मुभीहरू अलिकति राम्रो होस्, चलोस् भनेर हामीले पनि अलिकति एडभर्टाइज पनि गरिदिन्छौँ होइन, कुराकानी गरिदिन्छौँ, प्रयास पनि हेल्प पनि गर्छौँ कि यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ मुभीलाई भनेर गर्छौँ र हेर्छौँ पनि गएर।
त्यहाँ गए प्रदर्शन भएका निर्माण टिमहरू जाँदाखेरि तपाईँहरूले कोअर्डिनेसन सरसहयोगदेखि लिएर होइन चिज पनि गर्नुहुन्छ।
हजुर
त्यहाँ भएको नेपालीहरू जतिजना तपाईँसँग हुनुहुन्छ नि एउटा सर्कल, आफ्नो सर्कल साथीभाइ काम गर्दाको पढ्दाको जसले चाहिँ उहाँहरूको चाहिँ कस्तो छ नेपाली सिनेमाप्रतिको सोचाइ?
हजुर, यस्तो छ, उहाँहरूलाई चाहिँ एकदमै मनबाटै चाहिँ मन छ नेपाली मुभिजहरू चाहिँ राम्रो बनोस्, हामी अलिकति राम्रो कुरा हेर्न पाऊँ भनेर छ, आश चाहिँ छ। उहाँहरूले चाहिँ अब आफ्नो काम छोडेर पनि जब नेपाली मुभी आएपछि जानुहुन्छ हेर्नलाई होइन। सो उहाँहरूको चाहिँ एकदमै राम्रो पोजिटिभ हुनुहुन्छ उहाँहरू चाहिँ, तर चाहिँ हामीले चाहिँ त्यस्तो राम्रो कन्टेन्ट दिन सकेका छैनौँ, जसले गर्दाखेरि चाहिँ अब उहाँले वाउ एकदमै राम्रो भयो भनेर चाहिँ त्यस्तो वातावरण चाहिँ बनाउन सकेका छैनौँ।
अबको समयमा तपाईँले जुन प्रोडक्सन हाउस युट्युब च्यानल पनि चलाइरहनु भएको छ होइन, आफैले ह्यान्डल गरिरहनु भएको छ, कन्टेन्ट बेला बेलामा प्रोडक्ट पनि गर्नुहुन्छ होइन, अबको तपाईँको जुन कन्टेन्ट प्रोडक्टको लागि युट्युबको रेभेन्यूबाट जेनेरेट भएकोहरू अथवा अरू लगानी गर्नेहरू कसरी समन्वय गरिरहनु भएको छ भविष्यको तपाईँको योजना चाहिँ आफ्नो प्रोडक्सन हाउसलाई?
मैले चाहिँ के सोचेको छु भने अब अहिले चाहिँ युट्युबबाट धेरै आश गरेको छैन मैले, तर चाहिँ युट्युबबाट नआएको पनि होइन, आइरहेछन्। अब त्यस्तो धेरै आएको छैन कि जसले हामीले मुभी नै बनाउन सक्छौँ, तर अब बिस्तारै भन्छ नि अब थोपा थोपा मिलेर सागर बन्ने हो। सो अहिले सुरुवात नै छ भनौँ न, मैले प्रयास गरिरहेको छु। अब बिस्तारै हुँदै जाँदाखेरि अब होला त्यहाँबाट पनि राम्रै रेभेन्यू आउन सक्छ होला। अब त्यस्तै भन्दैखेरिमा अब मैले अरू पनि बिजनेसहरू सोचिरहेको छु, गर्न पनि प्रयास गरिरहेको छु, गरि पनि रहेको छु भनौँ। सो त्यहाँबाट पनि आफ्नो कामबाट पनि थोरै अनि बाँकी चाहिँ आफ्नो फ्रेन्ड सर्कलमा अब अरू वरिपरि अब जो मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले पनि अलिकति राम्रो होस् भनेर चाहिँ अब लाग्नु विचार छ भने उहाँहरूलाई पनि लिएर अगाडि बढिरहेको छु।
तपाईँको नेपाल बसाइ चाहिँ कति दिन यहाँ अहिले आएको बेला कति समय बस्नु?
अहिले चाहिँ एकदमै सर्टमा आएको म, अब भनौँ न 15 दिनको लागि आएको।
15 दिन आउनुभयो। यो 15 दिनका तपाईँका गतिविधि के के भयो, के के गर्नुभयो, घुम्नुभयो, पारिवारिक भेट्नुभयो अथवा अरू के के गर्नुभयो तपाईँले 15 दिन सदुपयोग?
अब आएदेखि चाहिँ अहिले म घर जानै पाएको छैन कसैलाई भेट्नलाई। अब भनौँ न सबै अब आफ्नो साथीहरू अब यो मुभीले गर्दाखेरि पनि उहाँहरूलाई पनि भेट्नु पऱ्यो, किनकि अब सधैँ उतै थिएँ, केहीमा पनि प्रेजेन्ट थिइनँ। अब यहाँ आइसकेपछि चाहिँ अब सबैलाई भेटेर कुराकानी गरेर अब मुभीको बारेमा बाँकी कुराहरू पनि थियो, सबै कुरा गरेर अब अहिले चाहिँ अब बिस्तारै अब काम सकेपछि घर जाने हो म।
अब यहाँका एक चरणको काम सकाएर घरमा गएर आफ्नो मान्छेहरूलाई भेटेर फर्किनुहुन्छ होइन?
सकेपछि हजुर हजुर,
भनेपछि त्योभन्दा बाहेक अरू तपाईँले नेपाल आउँदै गर्दा कहीँ टुर जाउँ होइन, कुनै रोमान्टिक समयहरू बिताउँ अथवा अरू केही चिज त्यो चिजको फुर्सद भन्नुभयो नि तपाईँले?
त्यो टाइमै भएन। अब भनौँ न 15 दिनको बिदामा आएको, अब त्यसमा पनि यता सबै कुरा मुभिजहरूको बारेमा पनि सबै कुरा बुझ्नु पऱ्यो, गर्नु पऱ्यो, सबैलाई भेट्नु पऱ्यो। त्यस पछाडि अब पर्सनल थोरै कामहरू हुन्छन्, त्यो गर्दाखेरि अब टाइमै छैन, अब के भन्ने होला।
त्यो पनि हो। अनि तपाईँलाई लागेको चाहिँ जस्तो 24 घन्टा हुन्छ नि त होइन, एक दिनमा हामीसँग 24 घन्टा एक दिन, वर्ष 365 दिन होइन, तपाईँ 5-6 वर्ष युके बस्नुभयो होइन, अहिले 15 दिन जुन समयमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लाइफको लागि समय के चिजमा चाहिँ हामीले बढी समय दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
समय र लाइफमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब समय अब कस्तो मैले अलिकति बुझिनँ यो कुरा चाहिँ।
जस्तो तपाईँले आउनुभयो नि 15 दिन, यो 15 दिनमा 24 घन्टा एक दिनमा क्या, त्यो 24 घन्टामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट समय क्या, के समयलाई चाहिँ प्रायोरिटी दिने, के चिजमा चाहिँ बढी आफू लाग्ने भन्ने चिज चाहिँ के छ तपाईँको?
हजुर हजुर। अब 24
कामको हिसाबमा तपाईँले काम त युकेमा गर्नुभयो, पढ्नुभयो, हिसाब हुनुहुन्थ्यो, केही त्यहाँको छुट्टीमा यहाँ आउनु भएको छ, फेरि यहाँ पनि कामै कामै मात्रै भन्दा एक्स्ट्रा चिज केही चिज के छ तपाईँलाई त्यो भन्नु?
हजुर हजुर, मैले चाहिँ अब के सोचेको छु भने अब यो कुरामा अलिकति पर्सनली पनि आफ्नो पर्सनल लाइफ पनि हेर्नुपर्छ भनेर हो। अब त्यसै गरी आफ्नो फ्यामिलीलाई पनि हेर्नुपर्छ, उहाँहरूसँग पनि भेटघाट गर्नुपर्छ, रिलेटिभ्सहरूलाई पनि भेट्नु पऱ्यो। सो सबै ओभरअल आफ्नो पर्सनल लाइफ प्रोफेसनल लाइफ सँगै लान सक्नुपर्ने हो, तर चाहिँ अलिक गाह्रै हुन्छ भनौँ न। अब छोडे सर्ट टर्मको लागि आउँदाखेरि चाहिँ गाह्रै हुन्छ, तर चाहिँ म प्रयास गरिरहेको छु।
मैले खास तपाईँसँग निकाल्न खोजेको चाहिँ तपाईँ स्पेसल समवान व्यक्ति होइन, पारिवारिक व्यक्ति अथवा के चिज त्यसरी समय चाहिँ कतिको दिनुभयो, कतिको इम्पोर्टेन्ट छ भन्ने चिज चाहिँ मैले तपाईँबाट थाहा पाउन खोजेको हो होइन।
हजुर
त्यो चिजमा चाहिँ तपाईँले अब अरू कुराहरू अलिक धेरै भन्नु भएन होइन।
हजुर हजुर।
जस्तो अहिले 15 दिन आउँदै गर्दा तपाईँको स्पेसल कोही व्यक्तिलाई भेट्ने, 2-4 दिन डुल्ने, घुम्ने, टाइम स्पेन्ड गर्ने, पारिवारिक चिज गर्ने, आफ्नो लाइफमा जुन भइरहेको कामका लोडबाट अलिकति फ्रेस हुने टाइपको कुरो चाहिँ मैले भन्न खोजेको थिएँ कि।
खासमा के हो भने अब भनौँ न, जस्तो जे भए पनि अब सबभन्दा इम्पोर्टेन्ट भनेको बुवा आमा नै हुनुहुन्छ होइन। अब बुवा आमा यहाँ हुनुहुन्न, उहाँलाई भेट्न पाइएन, तर फोनमा चाहिँ कुरा हुन्छ उहाँहरूसँग। बाँकी भनेको तपाईँको अब साथीभाइहरू छन्, उहाँहरूलाई पनि भेटियो, यहाँ आइसकेपछि भेटिरहेको छु बिस्तारै। सो अब सबै कुरा मैले मिलाएर गर्न खोजेको हो, गरिरहेको छु अब प्रयास भनौँ न।
कति दिन भयो खास तपाईँ ठ्याक्कै नेपाल आएको चाहिँ अहिले 15 दिनको छुट्टी मध्येको?
भनौँ न 3-4 दिन भयो,
हामी अहिले यो तपाईँ हामी गफ गर्दै गर्दा 4-5 दिन भयो, 4 दिन भयो होइन।
4 दिन भयो। हजुर
अबको 1-2 दिन काठमाडौँ बसेपछि तपाईँ लाहान जानुहुन्छ होइन।
हजुर
लाहान गइसकेपछि त्यहाँ भेटघाट गरेर तपाईँको फेरि
हजुर। त्यसपछि चाहिँ आफ्नो फ्यामिलीलाई, रिलेटिभ्सलाई सबैलाई भेटेर अब त्यस पछाडि चाहिँ फर्किने।
फर्किनुहुन्छ। अनि अबको तपाईँको जुन सिनेमा मङ्सिरमा रिलिज गर्ने भन्ने एउटा जुन टार्गेट पनि छैन, त्यतिखेर आउनुहुन्छ प्रमोसनमा अथवा उतैबाट गर्नुहुन्छ, के छ तपाईँको सेड्युल
हजुर हजुर। म एकदमै गाह्रो छ मलाई आउनलाई, तर चाहिँ म के गर्छु भनेपछि युकेबाटै प्रयास गरेर के के गर्न सकिन्छ यहाँनिर त्यो गरौँला। बाँकी चाहिँ म युकेमा चाहिँ आफ्नो अब पुरै सबै ठाउँमा यो मुभीको लागि चाहिँ एकदमै लाग्छु म त्यहाँनिर।
लाग्नुहुन्छ है? यो मुभी तपाईँले हेर्नुभयो यहाँ आएर पोस्ट प्रोडक्सन भइरहँदाखेरिको चिजमा तपाईँले हेर्नुभयो कि छैन बाँकी छ?
मैले थोरै हेरेको छु, अब अहिले एडिटमा छ, अब एडिट सकेपछि अलिकति राम्ररी हेरौँ भनेर हो, अब किन थोरै थोरै गरेर हेरौँ भनेर मैले थोरै स्टार्टिङ हेरेँ, स्टार्टिङ मलाई राम्रै लागेको छ। अब बाँकीको चाहिँ अब अलिकति एडिट सकियोस् राम्ररी अनि त्यसपछि हेर्ने हो।
जस तपाईँको टिमले गरेको कामबाट चाहिँ तपाईँलाई सन्तुष्टै छ
सन्तुष्टै छ भन्छु म।
होइन? त्यहाँनिर जुन कलाकारहरू जति पनि हुनुहुन्छ होइन, केही कलाकार नयाँ पनि हुनुहुन्छ होइन, यही फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ, सम्राटजी हुनुहुन्छ, अरू कलाकारहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो चिजमा हामीले टिजर पनि रिलिज गर्ने कुराहरू भइरहेछ, टिजर पनि हेर्नुभयो होइन, गीत पनि हेर्नुभयो, प्रियङ्काजीले नाच्नु भएको होइन।
हजुर हजुर।
त्यो चिज हुँदाखेरि जस तपाईँलाई आफूले गरेको लगानीमा सुरक्षित हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ,
सुरक्षित हुन्छ। अब भनौँ न कुनै कुरा चाहिँ फिक्स हुँदैन, तर चाहिँ अब लाग्छ 99% चाहिँ अब यसबाट चाहिँ हामीले लगाएको लगानी चाहिँ निस्किन्छ।
निस्किन्छ है।
हजुर।
तपाईँले पहिला कहिले आउनुभएको थियो नेपाल? योभन्दा अगाडि कति समय अगाडि आउनुभएको थियो?
लगभग म 2 वर्ष पहिला आएको थिएँ।
2 वर्ष पहिला आउनुभएको थियो। तपाईँ 2 वर्ष पहिला नेपाल आउँदाखेरिको जुन पोलिटिक्स यहाँको छ नि, नेपालको अवस्था जुन तरिकाले राजनीतिक पार्टीहरू सरकार थियो होइन, 2 वर्षपछि आउँदा अहिले चेन्ज भयो होइन, यङ स्टेजको प्रधानमन्त्री बन्नुभएको छ, मध्य प्रदेशकै प्रधानमन्त्री बन्नुभएको छ होइन।
हजुर हजुर।
तपाईँले के डिफ्रेन्ट पाउनुभयो, कस्तो रहेछ त्यो बेला तपाईँ 2 वर्ष अगाडि र अहिलेमा केही भिन्नता देख्नु भएको छ, के रहेछ?
मैले यसो हेर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ अलिकति राम्रै हुन्छ भन्ने जस्तो लागिरहेछ। तर एउटा कुरा चाहिँ यो दुईवटा कुरा छ अब भन्दाखेरि अब भनौँ न अलिकति एउटा कुरा के लाग्यो भनेपछि अब देखिरहेको छु तपाईँको जुन एउटा नयाँ रुल आएको छ तपाईँको ट्राफिक रिलेटेड होइन, तपाईँको फाइन साइनवाला। अब मैले त्यति राम्रो डिपमा चाहिँ गइनँ, तर चाहिँ त्यसमा चाहिँ मैले के थाहा पाएँ भनेपछि अब केही केही कारणले गर्दाखेरि एकदम धेरै पनि चार्ज लगाइने गरे भनेर जरिवाना होइन लगाउने भनेर सुनेको छु।
जरिवानाको चार्ज
अब मलाई प्रोपरली राम्ररी थाहा भएन, तर चाहिँ मैले अब युके बस्दाखेरि चाहिँ अब यहाँ र त्यहाँमा चाहिँ अब फरक छ, तर पनि त्यहाँको रुल्स पनि यहाँ लगाउन सकिन्छ जस्तो लाग्छ मलाई। अब मैले चाहिँ अब त्यो धेरै चार्ज लगाएर होइन तपाईँको सानोतिनो मान्छेलाई अलिक गाह्रै हुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यसलाई चाहिँ अब के गर्न सकिन्छ जस्तो लाग्छ भनेपछि अब हामीलाई युकेमा गाडी चलाउँदाखेरि हाम्रो पोइन्ट्स हुन्छ गाडीको, जस्तै अब मेरो लाइसेन्सको सपोज 12 पोइन्ट्स छ, 12 पोइन्टमा मैले चाहिँ केही गल्ती गरेँ, कुनै किसिमको पनि गल्ती गरेँ, सानो ठुलो जेसुकै होस्, अब त्यही हिसाबले फाइन पनि हुन्छ। र अर्को कुरा के हुन्छ भनेपछि तपाईँको पोइन्ट काटिदिन्छ तपाईँको लाइसेन्सको। त्यो काटिसकेपछि के हुन्छ भनेपछि अब फेरि पनि गल्ती गर्यो, फेरि पनि काटिदिन्छ। सपोज 12 पोइन्ट छ, अब 6 पोइन्ट काटिदियो भनेपछि 6 पोइन्ट मात्रै बच्छ, त्यसपछि लाइसेन्सै क्यान्सल हुन्छ, लाइसेन्स क्यान्सल हुन्छ, त्यसपछि फेरि इक्जाम दिनुपर्छ अनि फेरि तपाईँको फेरि जानु पऱ्यो।
नयाँ प्रोसेसमा फेरि लिनुपर्छ।
सो त्यो डरले गर्दाखेरि चाहिँ त्यहाँ मान्छेहरू चाहिँ गल्ती नै गर्दैनन् कि, एकदम सोचेर हिँड्ने हो गर्ने हो। अब यहाँनिर चाहिँ अब यो सिस्टम लगाउँदाखेरि चाहिँ मलाई अलिकति गाह्रै मलाई अलिक नराम्रो लाग्यो, किनकि अब पछिको समयमा अब यो कुरालाई फाइदा पनि उठाउन सकिन्छ, अलिकति साधारण नागरिकहरूलाई अलिकति परेसान पनि गर्न सकिन्छ होइन। अब भन्न सकिँदैन अब, तर हुन पनि सक्छ, अब सबै मान्छे राम्रो हुँदैनन् होइन।
त्यसले गर्दाखेरि अब यसमा पनि के गर्न सक्यो भने हाम्रो सरकारले ठिकै हो जस्तो लाग्छ। त्यहाँको रुल्स अलिकति फलो गऱ्यो भने चाहिँ अलिकति ठिकै जस्तो लाग्छ। र अर्को कुरा चाहिँ पनि पोलिटिक्समा भन्दाखेरि चाहिँ मैले के थप्न चाहेँ भने तपाईँको योभन्दा पहिलाको सरकारहरू केही पनि अब भनौँ न गर्नु भएन, यो कुरालाई ध्यान दिनु भएन। अब यो उहाँहरू अब नयाँ हुनुहुन्छ, के थाहा के गर्नु होला कि। तपाईँको अब हाम्रो सानो देश छ, सानो देशमा चाहिँ एकदमै धेरै सांसद र एकदम धेरै तपाईँको पार्टी भयो जस्तो लाग्छ मलाई होइन। अब पछिल्लोको तपाईँको नेताहरूले पार्टीहरूले के गर्नु भएन, अब के उहाँहरूले के गर्नुहुन्छ कि भन्ने जस्तो लाग्छ। अलिकति सांसद घटाउनुहुन्छ कि, अलिकति पार्टी पनि घटाउनुहुन्छ कि, किनकि अब भनौँ न अब यत्रो ऋण छ हाम्रो देशमा, त्यसमाथि पनि अब सांसदलाई त फ्रीमा त बसेको छैन होला, खर्च छ।
खर्च त्यहाँ तिनीहरूको आफ्नै छ।
यो सबै तपाईँको अब साधारण नागरिकको रगत पसिनाको होइन पैसाले अब सबै ट्याक्स तिरेर अब त्यो जाने हो। अब उहाँहरूले चाहिँ अलिकति के थाहा अब गर्नुहुन्छ कि भनेर अब आश छ, अब हेरौँ के हुन्छ।
जस्तो तपाईँ अघि हामी कुरा पनि निस्क्यो ट्राफिकको, तपाईँ युकेमा बस्दै गर्दा होइन, त्यहाँ आफ्नो साधनमा तपाईँ हिँड्दै गर्दाखेरि जुन सचेत भएर तपाईँले गाडी चलाउनुहुन्छ, किनभने त्यहाँ फाइन फेरि थुप्रै लाग्छ, त्यो ट्राफिकले देख्यो देखेन भन्ने होइन, सिस्टममा जरिवाना तपाईँको खाताबाट अटोमेटिक काटिन्छ होइन।
हजुर हजुर
अनि यहाँ तपाईँ अहिले आफ्नो साधनमा हिँड्नुहुन्न नि त, केही दिनलाई साधनको कुरा भएन। अहिले तपाईँ केमा यात्रा गर्नुहुन्छ? पठाओ इनड्राइभ टाइपमा यात्रा गर्दाखेरि चाहिँ ट्याक्सी हिँड्दाखेरि चाहिँ कतिको अस्तव्यस्त लागिरहेछ तपाईँलाई त्यहाँको र यहाँको कम्पेयरमा चाहिँ?
हजुर, म ट्याक्सीमै हिँडेँ। अब यहाँ र त्यहाँ अब एकदमै फरक छ भनौँ न। अब सिस्टम पनि अलिकति अलगै छ। अब प्रयास गरियो भने चाहिँ सम्भव नहुने होइन, अब सम्भव छ, तर चाहिँ अब पहिला त अब ट्राफिकै भनौँ न, अब रोडहरू चाहिँ अलिकति त्यो ढङ्गले अब ट्राफिकलाई म्यानेज गर्ने चाहिँ अहिले भएको छैन काठमाडौँमा। अब मेबी अब फ्युचरमा गर्नुहुन्छ कि भन्ने जस्तो लाग्छ।
अब धेरैजनालाई चाहिँ के लाग्छ भने नि, जो नेपाल बस्नु भएको छ, विदेश जानुभएको छैन नि त, उहाँले भिडियो फोटोहरू हेर्नुहुन्छ, राम्रो देख्नुहुन्छ होइन, यहाँ मात्र ट्राफिक जाम र अस्तव्यस्त हो कि भन्नुहुन्छ होइन। ट्राफिक जाम केही किसिमको अस्तव्यस्त त्यहाँ पनि हुन्छ नि होइन, कस्तो छ त्यहाँनिर?
त्यहाँनिर तपाईँको यस्तो छ, यति धेरै चाहिँ हुन्न, तर लन्डनमा चाहिँ हुन्छ फेरि।
इन्जिनियरिङ हिसाबमा तपाईँ आफ्नो पेसा इन्जिनियरिङ भएको कारणले होइन, काठमाडौँ र नेपाल यो सबै विकास गर्नको लागि बनावटको हिसाबले होइन, संरचनाको हिसाबले के गर्यो भने बेस्ट होला, के हुन सक्ला?
अब यसो हेर्दाखेरि बुझ्दाखेरि तपाईँले पहिलो त यातायात राम्रो हुनु पऱ्यो जस्तो लाग्छ मलाई। अब यातायात भन्दैमा चाहिँ अब रोड राम्रो भनेर पनि होइन मैले भन्न खोजेको, रोड त अभियसली चाहिन्छ होला, तर कुनै यस्तो कुरा हुनु पर्यो हाम्रो देशमा जसले गर्दाखेरि कि सबैलाई सजिलो होस् भनौँ न। अब त्यसै भन्दाखेरि अब हाम्रो देशमा नभएको कुरा चाहिँ भनेको एउटा ट्रेन हो होइन। अब बस त छन्, सबैतिर छन्, तर हामीले चाहिँ पूर्वदेखि पश्चिमसम्म ट्रेन ल्याउन सक्यो भने, गर्न सक्यो भने हाम्रो भनौँ न ट्राभलिङ टाइम, त्यस पछाडि तपाईँको सामान ल्याउने जाने कुरादेखि लिएर सबै एकदमै सजिलो हुन्थ्यो होला जस्तो लाग्छ। अब हुन त धेरै ठुलो प्रोजेक्ट हो, तर अब गर्न सकियो भने चाहिँ त्यो चाहिँ हाम्रो विकासमा चाहिँ एकदमै तीव्रता दिन्छ जस्तो लाग्छ मलाई। किनकि ट्रेन भन्ने कुरा चाहिँ तपाईँको एकदमै सर्ट ड्युरेसनमा राम्रो ठाउँमा पुग्न सकियो होइन। त्यस पछाडि तपाईँलाई अब सामान ल्याउने झन्झट भएन। बाँकी त हाम्रो रोड त छँदैछ, बसबाट यताउतिबाट ट्रकबाट जेबाट पनि होस् लग्न सकियो। तर चाहिँ अब एउटा ट्र्याक, फुल ट्र्याक पूर्वदेखि पश्चिम बन्यो भने चाहिँ हाम्रो धेरै कुरामा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो बेलायतमा ट्रेन बनेर कुद्न थालेको 150 वर्ष प्लस भएछ होइन, 1886 भनेको रहेछ, त्यो म फेरि गलत पनि हुन्छ, मैले काहीँ रिसर्चमा थाहा पाएको, त्यो हिसाबले ठ्याक्कै 150 वर्ष सरदर हुँदो रहेछ होइन।
हजुर हजुर
त्यो चिजले ट्रेन बन्दै गर्दा त्यहाँको विकासमा धेरै कुराको सहज भइदियो होइन।
हजुर
यहाँनिर पनि ट्रेनको भयो भने धेरै चिज हुन्छ, पूर्व पश्चिमवाला राजमार्ग जोड्ने अरू चिजले धेरै प्लस हुन्छ भन्ने त्यो चिज हो।
हजुर
यो चिजलाई चाहिँ अबको नयाँ सरकारले होइन, नयाँ व्यक्तिहरूले चाहिँ केही चिजलाई ध्यान दिउन्। बजेट भनेको खास ठुलो कुरो होइन, भोलि बजेट म्यारेज हुन्छ, तर पहिला प्लानिङ ठुलो कुरो हो भन्ने चाहिँ उनीहरूले पनि बुझेर केही गरून् होइन।
हजुर, प्लानिङ ठुलो कुरो। हजुर,
हामी यो कुरा गर्दैछौँ, यो कुरा गर्दै जाँदा हामीले प्रोफेसनलका केही कुरा गऱ्यौँ, तपाईँका आफ्ना यो पनि कुरा गऱ्यौँ। तपाईँलाई सबैभन्दा मनपर्ने चिज होइन, के कुरामा चाहिँ तपाईँलाई आफूलाई एकदम मन आनन्दित हुने चाहिँ के कुराबाट हुन्छ? सबैभन्दा मन एकदम खुसी हुने, जीवनमा यो राम्रो भयो भने चाहिँ के चिजले तपाईँलाई आनन्द प्राप्त हुन्छ?
मतलब अलिकति अब मैले बुझिनँ तर पनि
ह्याप्पिनेस तपाईँलाई के चिजबाट मिल्छ, सबैभन्दा खुसी हुने चिज? जस्तो मानौँ कसैलाई केही चिजबाट हुन्छ, घुम्दा होला, कसैलाई केही चिज होला, कसैलाई केही सफलतामा होला होइन, कसैलाई खाताको पैसा हुन्छ नि जुन ब्यालेन्स बढ्दै गर्दा होला, तपाईँ के चिजमा रमाउनुहुन्छ सबैभन्दा तपाईँलाई खुसी?
म चाहिँ खुसी भनेपछि मलाई चाहिँ खुसी कब हुन्छ, अब म त एउटा अब साधारण मान्छे, काम गर्छु, मेहनत गर्छु होइन, आफ्नो देशलाई माया गर्छु होइन। म कब खुसी हुन्छ भनेपछि जब हाम्रो देश प्रगति गरेपछि, हाम्रो देशका भनौँ न अब प्लेयर्सहरू हुन्छन् जति पनि अब फुटबल भयो, क्रिकेट भयो, उहाँहरूले राम्रो प्लेटफर्म पाउनुभयो भने, उहाँहरू वर्ल्ड कपमा जान पाउनुभयो भने म एकदमै खुसी हुन्छु। अब अहिले साधारण भन्दाखेरि चाहिँ अब हामी खुसी बस्नुपर्छ कि
खुसी चाहिँ हुनुपर्छ हामी होइन, जे कुरा भने।
खुसी चाहिँ हुनुपर्छ। अब खुसी चाहिँ हुनलाई कुनै कुरा चाहिन्छ भनेर चाहिँ गऱ्यो भने चाहिँ लाइफ चाहिँ एकदम सानो छ, जीवन एकदमै सानो छ। अब हामीले अगर कुनै कुरा भएपछि मात्रै खुसी हुन्छु भनेपछि त जिन्दगी बर्बादै हो भन्छु म।
जस्तो अहिले तपाईँ र म अन्तर्वार्ता गर्दैछौँ होइन, हामी 2-3 दिन भयो भेटभाट भएको होइन, यो अन्तर्वार्ता पनि एउटा खुसी हो नि होइन, यसबाट नि ह्याप्पी बन्न सकियो नि होइन, यो पनि आफ्ना कुरा राख्न पाइयो भन्ने होइन।
एकदमै। हजुर हजुर।
अब तपाईँले लेख्नुभएको गीत छ नि जुन आफ्ना शब्दका, तपाईँलाई 1-2 लाइन यसो गाइदिनु भन्यो भने त के छ तपाईँको गाउने चाहिँ कस्तो छ?
गाउने त त्यस्तो राम्रो छैन, तर म प्रयास गर्न सक्छु।
अलिकति प्रयास आफ्नो शब्द गीत, किनभने यो जतिजनाले यो हाम्रो च्यानलमा इन्टरभ्यू हेर्दै गर्दा तपाईँका गीत पनि थाहा पाएर युट्युबमा सर्च गरेर राकेशजीको गीत भनेर हेरिदिनलाई एउटा कुनै अलिकति गुनगुनाइदिनु।
म ट्राई गर्छु, त्यस्तो राम्रो चाहिँ आउँदैन, तर म ट्राई गरौँला। अब कसरी भनौँ तिमीलाई कति माया गर्छु, बिहान बेलुका हरेक प्रहर तिम्रै बारे सोध्छु, तिम्रै बारे सोध्छु। त्यति हो।
यो तिमी चाहिँ को हुन् तपाईँले अलिकति भनिदिनु पऱ्यो भने, जसको लागि यो गीत लेख्नुभयो, कोही छन् त्यस्तो स्पेसल?
अब यो गीत मैले 2019मा लेखा हो, ब्याचलर बल्ल बल्ल सकेको बेला। अब त्यस्तो त कोही पनि छैनन् होइन, तैपनि अब भनौँ न अब एउटा त्यो माहौल त्यतिखेर अब अलिकति रोमान्टिक सङ्ग्सहरू एकदमै चलेकोले गर्दाखेरि मैले अब त्यही सोचेर हजुर लेखेँ।
आफू पनि एउटा रोमान्टिक उसमा है त्यो चिज हुनुभयो। हामी अन्तिम अन्त्यमा अब तपाईँलाई हामी जुन च्यानल मार्फत हाम्रो इन्टरभ्यू मार्फत आफूलाई भन्न मन लागेका केही कुरा, यो चिज चाहिँ मैले भन्न छुटाएँ भन्ने लागेका केही कुरा भन्नुहुन्छ? आफ्ना कुरामा गर्दै गर्दा चाहिँ म अहो यो कुरा चाहिँ अझ मैले सोधिएको भए हुन्थ्यो, तपाईँले यो चिज चाहिँ मलाई सोध्या भए राम्रो हुन्थ्यो है भन्ने चिजका केही बाँकी छन्?
होइन, अब त्यस्तो त मैले अब अहिले ख्याल गरिनँ। अब बाँकी अब सबै ठिकै जस्तो लाग्यो भनौँ। अब केही कुराहरू भन्दा चाहिँ अब एउटा कुरा चाहिँ छ होइन, यो कुरा चाहिँ मैले बारम्बार पनि भनिरहेको छु।
आफूलाई भन्न मन लागेका कुरा चाहिँ यो
अब नेपालदेखि कुनै पनि स्टुडेन्ट बाहिर जान्छन् होइन, त्यसमा चाहिँ एकदमै ठुलो हात भनेको कन्सल्टेन्सीहरूको हुन्छ। तपाईँलाई अब कन्सल्टेन्सीहरूले चाहिँ यस्तो गरिदिन्छन्, तपाईँको नयाँ बच्चाहरू जब +2 गरेर होस् कि ब्याचलर गरेर जाँदाखेरि चाहिँ उहाँहरूको माइन्ड यस्तो राम्ररी वास गर्नुहुन्छ नि, उहाँले एकदमै ठुलो सपना देखाउनुहुन्छ क्या। जस्तै अब यस्तो फिल गराउनुहुन्छ कि अब ऊ अर्को देशमा टेक्ने बित्तिकै उसँग इनफ पैसा हुन्छ, इनफ सबै कुरा हुन्छ, जसले गर्दाखेरि चाहिँ उसले जे पनि गर्न सक्छ। तर मैले युके गएर मैले के के फेस गरेँ त्यो मलाई थाहा छ,
कति चिजको स्ट्रगल भयो होइन, कति खालको
कति चिजको स्ट्रगल भयो। अब सबै कन्सल्टेन्सी नराम्रो नहोलान्, तर केही केही कन्सल्टेन्सीहरूले चाहिँ त्यस्तै गर्दो रहेछ। सो त्यसलाई पनि अगर सरकारले के गर्न सक्यो भने, किनकि अब प्रोपर इन्फर्मेसन स्टुडेन्टमा गएन भने चाहिँ अब तपाईँको बाहिर देशमा चाहिँ अलिकति भनौँ न के भन्छ भनेपछि सुसाइडको केसहरू बढ्दै गइरहेछ, डिप्रेसनको कुराहरू आइरहेछन्।
डिप्रेसनका कुराहरू पनि छन्।
सो अब यहाँबाट बाहिर गइसकेपछि सिम्पलमा भन्दाखेरि चाहिँ अब तपाईँले एकदमै सोच्नुपर्छ कि अब खाने कसरी, कसरी रुम रेन्ट तिर्ने, अनि कसरी चाहिँ तपाईँको अब बाँकी रहेको फी तिर्ने, कि अब ऋण लिएर आएको छ भने त्यो तिर्ने।
तपाईँले भनिरहेको कुरामा मैले जोड्न चाहेँ, कन्सल्टेन्सीले जुन गरिरहेको परामर्श एक ठाउँमा छ होइन, त्यो जानुभन्दा अगाडि स्टुडेन्ट क्या, जो स्टुडेन्ट जान चाहनुहुन्छ एब्रोडमा जान चाहने, उहाँले पनि आफूले केही बुझ्नुपर्ने कुरा चाहिँ कति महत्त्वपूर्ण छ?
हजुर, उहाँहरूले चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू कुनै देश पनि जान चाहनुहुन्छ भने जानुहोस्, तर चाहिँ पहिला चाहिँ आफ्नो बुबाको ब्याङ्क ब्यालेन्स हेरेर जानुहोस्। इफ तपाईँको बुवाले ऋण लिएर तपाईँलाई पठाउँदै हुनुहुन्छ भने तपाईँ 10 चोटि सोच्नुहोस्, किनकि त्यहाँ गइसकेपछि तपाईँ 20 घन्टा काम गर्नु पाउनुहुन्छ। 20 घन्टाले तपाईँको अब युनिभर्सिटी हप्ताको 20 घन्टा, तपाईँ अब 20 घन्टामा अब रुम भाडा तिर्नुहुन्छ, खानुहुन्छ, ट्राभलिङ खर्च निकाल्नुहुन्छ, कि फी तिर्नुहुन्छ, कि त बाँकीको ऋण तिर्नुहुन्छ, होइन?
हप्ताको 20 घन्टा होइन त,
कि त तपाईँ यस्तो गर्नुहोस्, फ्री कन्ट्रीहरू छन् जसमा चाहिँ पैसा लाग्दैन, त्यहाँ जानुहोस् जहाँ खर्च लाग्दैन।
जान खर्च नलाग्ने,
तपाईँमा ट्यालेन्ट छ, तपाईँमा सबै कुरा छ, तपाईँ त्यहाँ जानुहोस्, मजाले जानुहोस्। तर तपाईँ अब जहाँ पैसा तिरेर जाँदै हुनुहुन्छ त्यहाँ त्यो ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ अब एकदमै ध्यान दिएर, ध्यानपूर्वक सबै कुरा बुझेर, सबै क्यालकुलेसन गरेर अनि मात्रै जानुहोस् भन्छु म।
यो चाहिँ धेरै विद्यार्थीले ख्याल गर्ने कुरा।
ख्याल गर्नुपर्ने।
यो कुरा चाहिँ अनुभवी व्यक्तिले भन्नुभएको कुरामा चाहिँ अझ हामीले बढिदिनुपर्छ। उहाँ आफू 5-6 वर्ष अगाडि जाँदाखेरिको एउटा पीडा आफूसँग छ, त्यो चिजमा चाहिँ फेरि तपाईँका त्यो बेलाका पीडा, एब्रोडमा जाँदाका राम्रा कुरा हामी फेरि तपाईँ अर्कोचोटि आउँदा आरामले अर्को अन्तर्वार्ता पनि गरौँला।
हजुर
त्यो बेलासम्म सम्भवतः तपाईँले अर्को सिनेमा पनि गर्नुहुन्छ होला, के छ प्लान?
हजुर, प्लान छ, अब गर्दै जाउँ के हुन्छ।
हिँड्दै जाउँ होइन। ठिक छ, धन्यवाद तपाईँलाई यो व्यस्तता घर परिवारको समय दिने समयमा पनि हामीलाई अन्तर्वार्तामा समय दिनुभयो, धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।